चाहेर नचाहेर विभिन्न योभन्दा पहिलाका राजनीतिक दलहरू, विभिन्न भातृ सङ्गठनहरूले कतिपय ठाउँमा आफ्ना भर्ती केन्द्रहरू खोलेको पनि प्रष्ट जगजाहिर छ। तपाईँहरूले धेरै ठाउँमा प्रस्तुत गरिसक्नु भएको छ। अब प्रत्येक स्कुललाई नमुना विद्यालय बनाउनु जिम्मा अब सरकारले लिन्छ। यो कुरा ढुक्क हुनुहोस्, कुनै पनि हालतमा उनीहरूलाई नमुना बनाइन्छ। अब त्यो नमुना बनाउनको लागि बाधक हुने चिजहरू अब कानुन बनाएर बिस्तारै त्यो हामी हटाउँदै जान्छौँ। सामुदायिक विद्यालयका शिक्षक कर्मचारी यति क्वालिटीको हुँदा हुँदै पनि क्वालिटीका छन्, त्यसमा दुईमा छैन, तर के भयो भने उनीहरूले आफ्नो क्वालिटी प्रस्तुतै गरेका छैनन्। यहाँ अदृश्य शक्ति छ। त्यसकारण अब उनीहरूले सामुदायिक विद्यालयमा पढ्ने पढाउने वातावरण कसरी गराउने र त्यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको पठन पाठन कसरी गराउने भन्नेमा जब यिनीहरूको बहस र त्यो प्र्याक्टिकली देखिँदैन नि, तबसम्म सामुदायिक स्कुलहरू परिवर्तन हुँदैन। त्यसकारण त्यतापट्टि समाउन जाँदैछौँ, अब हामी त्यतापट्टि समाउनै पर्छ।
तपाईँले भने जस्तो त्यो अदृश्य शक्ति जसको कारणले आफूसँग भएको त्यो क्वालिटीलाई उत्पादनसँग विद्यार्थीको क्षमता विकासमा प्रयोग गरिएन भन्ने एउटा जुन तपाईँले उल्लेख गर्नुभयो, त्यहाँभित्र कतै पेसागत सङ्घ सङ्गठनको आड भरोसा त होइन?
हामीले त्यसलाई निस्तेज भनेर भन्न खोजेको कारण के हो भन्दा आफ्नो कामभन्दा बढी काम यता सङ्गठनमा भयो, उसलाई जुन काम दिएको छ त्यो कामै नगर्ने भए। सरुवाको कुरा, बढुवाका कुरा सिस्टममा गर्नु पर्यो। सरुवा हुनलाई, बढुवा हुनलाई टिचर, विद्यार्थी अभिभावकसँग उसको चाहिँ नि आउटपुट के छ, त्यो आउटपुट निकालेर मात्रै उसले काम गर्न सक्ने बन्नु पर्यो नि त। एउटा आधार त्यो पनि त बन्नु पर्यो नि। हामीले 1 देखि 5 सम्मको विद्यार्थी भनेको 10 क्लास, 10 वर्षसम्मको विद्यार्थी भन्न खोजे हो। 10 वर्षसम्मको विद्यार्थीलाई अनावश्यक बोझ नदिऊ भन्न खोजे हो, तर उसलाई नपढाइकन 5 कक्षा लैजाऊ भन्न खोजे होइन। सोसल एजुकेसन, मोरल एजुकेसनमा हामी अलिकति कमी भइरहेका छौँ, किन जुन चिज आवश्यक छ कल्चरका कुराहरूमा पनि हामी कमी भइरहेका छौँ, यो विभिन्न कारणले भइरहेका हुन्। तर इभ्यालुएसन सिस्टममा हामी कमजोर छौँ अझै पनि। यो 5 क्लाससम्म मात्रै होइन कि हामी युनिभर्सिटी एजुकेसनसम्म पनि इभ्यालुएसन सिस्टममा कमजोर छौँ।
विद्यालय तहमा हेर्ने हो भने नेपालको सामुदायिक स्कुलमा झन्डै 2 दर्जन प्रकारका शिक्षकहरू छन्, 20-21 थरी शिक्षकहरू छन्।
हो,
माथिल्लो तहमा उच्च शिक्षामा हेर्ने हो भने पनि एक खालको भद्रगोलको अवस्था छ। त्रिभुवन विश्वविद्यालयभित्र हेर्ने हो भने त्यस्तै छ। वर्षौँदेखि मान्छेको तपाईँको चाहिँ 60 वर्ष अनिवार्य अवकाशमा पुगिसक्यो, तर उसको जागिर स्थायी भएन भनेर एउटा वर्ग चिच्याइरहन्छ। अर्को वर्ष स्थायी त भयो, तर हाम्रो सेवा सुविधा चाहिँ एकदम तल्लो लेभलको भयो भनेर चिच्याइरहन्छ।
चल भयो।
अर्कोले भन्छ मलाई चाहिँ कम्तीमा अस्थायी दरबन्दीमा त परिणत गरिँदैन, मलाई यो बिचल्लीमा नराखिँदैन भन्छ, चिच्याइरहन्छ। भनेको लथालिङ्गको अवस्था छ। यो लथालिङ्गलाई अब व्यवस्थित बनाउने, ट्र्याकमा ल्याउने जिम्मा विशेष गरेर अब तोया सरहरूको काँधमा थपिएको छ। यो झाडी फाल्नु छ, यहाँ तपाईँहरूले झाडी फालेर गोरेटो बाटो बनाउनु छ, त्यति सजिलो छैन, च्यालेन्ज छ। अब यो सबै कुरा समेट्न, यी सबै वर्गलाई समेट्न र शिक्षण पेसालाई आम युवाहरूको आकर्षणको केन्द्र बनाउन तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ, सरकार कसरी अगाडि बढ्छ सर?
स्थानीय तहले अब के गर्नुपर्छ भने कुन शिक्षकहरू कति आवश्यकता हो त, कुन स्कुलमा कति शिक्षक आवश्यकता, कुन सब्जेक्टमा कति शिक्षक आवश्यकता हो त। त्यसकारण त्यो शिक्षकहरूभन्दा बढी शिक्षकहरूलाई अब चाहिँ हामीले अब हटाउनुको विकल्प छैन। उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर हुन्छ कि उहाँहरूलाई अलिअलि सुविधा थपेर हुन्छ कि अब पठाउनुको विकल्प छैन। राखेर केही हुनेवाला छैन। हेर्नुहोस्, निजीलाई पनि अनुगमन गर्न खोजिरहेछ।
हजुर।
200 जना कम्तीमा विद्यार्थी हुनुपर्छ। 200 जनाभन्दा कम विद्यार्थी भएमा ती विद्यार्थीलाई नजिकैको स्कुलमा मर्ज गर्ने, त्यहाँ भएका शिक्षकलाई पनि त्यहाँ लैजाने र कतिपय विद्यार्थी त्यो ठाउँमा जान नसक्ने विद्यार्थीहरूलाई निजी यातायात व्यवसायीसँग समन्वय गरेर उनीहरूलाई स्कुल ल्याउने लाने व्यवस्था गरिदिने हो भने त्यो ठुलो खर्चिलो हुँदैन, त्यो धेरै धेरै कम मूल्यमा हुन्छ। र त्यसरी टिचर झर्न नमान्ने टिचरहरूलाई अब के गर्ने, गोल्डन ह्यान्डसेक दिएर पठाउनुपर्छ। आवश्यकलाई मात्रै झर्न लाउने हो, उनीहरूलाई जागिर दिइराख्नुपर्छ भन्ने छैन। आवश्यक छैन भने किन दिने? जुन शिक्षकले पढाउने विषय नै छैन, उसले पढाउने टपिक नै छैन, उसले पढाउन जान्दा नै जान्दैन भने त्यो शिक्षक किन राख्ने?
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू यहाँहरूमा सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत जानकारी गराउँदै आइरहेका छौँ। र यति बेला हाम्रो टिम काठमाडौँको पुतली सडक स्थित व्हाइट हाउस इन्टरनेसनल कलेजमा आइपुगेको छ। यहाँका प्रिन्सिपल हुनुहुन्छ तोया नारायण पौडेल, जो राष्ट्रिय स्वतन्त्र पार्टी शिक्षा विभागका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अबको शिक्षा कस्तो बन्नुपर्छ, नेपाल सुहाउँदो र नेपालको रूपान्तरण गराउने शिक्षा कस्तो हुनुपर्छ, कसरी सरकार अगाडि बढ्नुपर्छ, सरकारवालाहरू पनि अब कसरी अगाडि बढ्नुपर्छ त, यिनै विषयमा विशेष चर्चा गर्ने। तोया सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
देशमा भर्खरै निर्वाचन पश्चात झन्डै 2/3 सरकार बनेको छ, युवा मैत्री सरकार बनेको छ, एउटा नयाँ जोस जाँगर बनेको छ।
हो।
आम नेपालीले पनि ठुलो आशा र अपेक्षा राखेका छन् यो सरकारसँग। देश विकासको मेरुदण्ड भनेकै शिक्षा हो। अब नेपालको शिक्षा अगाडि बढ्न शिक्षा मन्त्रालय कसरी अगाडि बढ्नुपर्छ, मैले यहाँबाट तपाईँलाई विषयवस्तु सुरु गरेँ।
धन्यवाद राजीवजी। समसामयिक प्रश्न छ। हाम्रो देशले हामी के भनिरहेका छौँ भने राज्यले शिक्षामा लगानी गरेको छैन भनेका छौँ। हाम्रो देशले शिक्षामा राम्रो लगानी गरेन भनेका छौँ। तर मेरो अलिकति फरक दृष्टिकोण छ। नेपालमा रहेका सरकारी तथा सामुदायिक स्कुलहरू, विश्वविद्यालयहरू र कलेजहरूमा नेपाल सरकारको राम्रो लगानी छ। तर के हो भने हामीले त्यो लगानीको 100% आउटपुट दिन सकेका छैनौँ। त्यसकारण अबको यो सरकार यसमा अलिक बढी गम्भीर छ। स्पेसल्ली राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा विभाग पनि अलिकति गम्भीर छ। अब राज्यले लगानी गरेको जुन लगानी कसरी 100% निकाल्ने भनेर लागिरहेको छ। स्कुल एजुकेसन र युनिभर्सिटी एजुकेसनमा अब परिवर्तन हुन्छ। यो धेरैजसो स्कुलहरूमा हामीले सूक्ष्म तरिकाले अध्ययन गरिरहेका छौँ। धेरैजसो सरकारी स्कुलहरूमा चाहेर नचाहेर विभिन्न योभन्दा पहिलाका राजनीतिक दलहरू, विभिन्न भातृ सङ्गठनहरूले कतिपय ठाउँमा आफ्ना भर्ती केन्द्रहरू खोलेको पनि प्रष्ट जगजाहेर छ। तपाईँहरूले धेरै ठाउँमा प्रस्तुत गरिसक्नु भएको छ। आखिरी त्यो पनि त नेपाल सरकारको लगानीमा उसले त्यहाँ काम गरिरहेको छ। त्यसकारण त्यसलाई अब हामीले राम्रोसँग निहालिरहेका छौँ। अब व्यक्ति को आयोसँग मतलब होइन, अब हामीले यसबाट आउटपुट के निकाल्न सक्छौँ भन्नेमा मेन लागेका छौँ। र अब केही दिनमा नै एक किसिमको निर्देशिका जारी हुन्छ। त्यो निर्देशिका अनुसार नेपालमा रहेका सम्पूर्ण शैक्षिक संस्था र त्यसमा कार्यरत शिक्षक कर्मचारी, व्यवस्थापन समिति त्यसरी जान नसक्ने हो भने मेरो विचारमा सायद उहाँहरूले कारवाहीको भागीदार बन्नुपर्ने बन्न सक्छ। यसलाई तयार हुनुपर्छ।
कि हात उठाउन तयार बन्नुपर्छ,
यसलाई अन्यथा नसोचौँ, किनभने राज्यको लगानी माटोमा फाल्ने र माटोमा मिलाउने अधिकार कसैसँग छैन। अब परिवर्तन खोजेको छ, युवा शक्ति अगाडि आइसक्यो। अब युवाले केही जे मागेको छ त्यो मागेको हामी दिन सक्नुपर्छ। अब नेपाल सरकारले चाँडै नै यसबारेमा चाँडै नै एउटा नियमावली प्रस्तुत गर्छ, त्यो अनुसार हामी लागू गर्छौँ र त्यसलाई हामी सफल गर्छौँ।
जस्तो तोया सर तपाईँले अघि विषय उल्लेख गर्नुभयो, राज्यले जति लगानी गरेको छ त्यो अनुसारको प्रतिफल आएन भनेर।
हो, त्यो
लगानी सरकारवाला पक्षहरू के भन्छन्, मुलुकले राज्यले शिक्षामा आवश्यक लगानी गर्नै सकेन, आवश्यक बजेट छुट्याउनै सकेन भन्छ। कहिले 20% बजेट छुट्याएन, कहिले 10% बजेट छुट्याएन भनेर राज्यलाई सधैँ दोष लगाइरहे। तर सरकारवालाहरूले कहिले काम नगर्दै गर्दा अब त्यस्ता सरकारवालाहरू पनि दण्डित बन्ने कानुन चाहिँ अब यो देशमा आउँछ।
होइन। अब यस्तो छ, मलाई के लाग्छ भने हेर्नुहोस्, लगानी जति गरिएको छ नि कुनै क्षेत्रमा मानौँ हामीले देखिरहेछौँ काठमाडौँको विश्वनिकेतनमा भिडभाड होला होइन, अनि शिवपुरी स्कुलमा भिडभाड होला होइन, बुटोलको कालिका स्कुलमा बढी भिडभाड छ होइन। अब बिस्तारै यो कुरा के बुझौँ भने जति सामुदायिक स्कुलहरूमा कतिपय ठाउँहरूमा नमुना विद्यालयहरू नभएका पनि होइनन्। अब प्रत्येक स्कुललाई नमुना विद्यालय बनाउनु जिम्मा अब सरकारले लिन्छ। यो कुरा ढुक्क हुनुहोस्, कुनै पनि हालतमा उनीहरूलाई नमुना बनाइन्छ। अब त्यो नमुना बनाउनको लागि बाधक हुने चिजहरू अब कानुन बनाएर बिस्तारै त्यो हामी हटाउँदै जान्छौँ। त्यसकारण अब सजग के हुनु पर्यो भने हामीले राज्यले लगानी गरेको कुन क्षेत्रमा कति लगानी गर्ने र त्यसले कति फाइदा लिन पाए भन्ने कुरामा अब राज्य लाग्छ। त्यसकारण हामी त्यतापट्टि लागेका छौँ। त्यसकारण यो सम्भावना चाँडै नै हामी देखिन्छ, देख्ने गरी हामी अगाडि बढ्छौँ।
यदि नेपालको रूपान्तरण खोज्ने हो भने तपाईँले भने जस्तै सरकारले एक्सन लिनुपर्ने टड्कारो आवश्यकता यो मुलुकमा आवश्यक छ नै।
ल
त्यो हामीले पनि खोज अनुसन्धानमा प्राप्त गरेको विषय छ। तपाईँसँग जोडिन चाहन्छु, सरकार, नवगठित सरकारले नयाँ शैक्षिक सत्र पनि सुरु हुँदै गर्दा नयाँ शैक्षिक सत्र चाहिँ 15 गतेपछि मात्रै भर्ना गर्ने र 21 गतेदेखि पठन पाठनलाई सुरु गर्ने भन्ने जुन निर्देशन दिएको छ, त्यसबाट निजी क्षेत्रहरू तहस नहस भएका छन्, आत्तिएका छन्। सामुदायिक स्कुलमा पनि किन त्यति ढिला भन्ने एउटा भाष्य बनिरहेको परिप्रेक्ष्य छ। त्यो नयाँ शैक्षिक सत्र चाहिँ 7 गतेदेखि 5 गतेदेखि गर्दा के बिग्रिन्थ्यो, किन त्यति ढिलो निर्देशन दिएको छ?
होइन, यस्तो छ, हामीले कुनै चिज सुरुमा भोग्दाखेरि त्यसलाई अप्ठ्यारो फिल हुनु स्वाभाविक हो, किन हामी फ्रिडम तरिकाले हिँडिरहेको थियौँ, त्यहाँ विभिन्न तरिकाका बिचौलियाहरू हुन्थे, हामीले देखिरहेको थियौँ। एउटा चाहिँ कुनै स्कुलमा भर्ना गराउनको लागि ट्युसन सेन्टर, कोचिङ सेन्टरदेखि चलाएर दुनियाँ गरेर बिचौलियाहरू हिँडिरहेको अवस्था थियो। भित्रभित्रै चाहिँ विभिन्न आर्थिक लेनदेनका कुराहरू पनि थिए, कुनै दृश्य थिए, कुनै अदृश्य थिए। त्यसकारण त्यसलाई एउटा सिस्टममा लगेर एकैपटक गरौँ भन्दाखेरि निजी शैक्षिक संस्थाहरू पनि आत्तिहाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। सरकारले तोकेको टाइममा हामीसँग हामीलाई पताएका विद्यालयमा सङ्घलाई पताएका शिक्षा अभिभावकहरू, सरी विद्यार्थीहरू, अभिभावकहरू अवश्य आउनुहुन्छ। त्यसकारण त्यसको लागि आत्तिहाल्नुपर्ने अवस्था छैन। तपाईँले भने चाहिँ कतिपय सामुदायिक विद्यालयहरूमा अलिकति ढिलो भयो कि भन्ने कुरा जुन छ, एउटा कुरा के बुझ्नुहोस् भने सामुदायिक विद्यालयका शिक्षक कर्मचारी यति क्वालिटीको हुँदा हुँदै पनि क्वालिटीका छन्, त्यसमा दुई मत छैन, तर के भयो भने उनीहरूले आफ्नो क्वालिटी प्रस्तुतै गरेका छैनन्। यहाँ अदृश्य शक्ति छ। त्यसकारण अब उनीहरूले सामुदायिक विद्यालयमा पढ्ने पढाउने वातावरण कसरी गराउने र त्यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको पठन पाठन कसरी गराउने भन्नेमा जब यिनीहरूको बहस र त्यो प्र्याक्टिकली देखिँदैन नि, तबसम्म सामुदायिक स्कुलहरू परिवर्तन हुँदैन। त्यसकारण त्यतापट्टि समाउन जाँदैछौँ, अब हामी त्यतापट्टि समाउनै पर्छ।
तपाईँले भने जस्तो त्यो अदृश्य शक्ति जसको कारणले आफूसँग भएको त्यो क्वालिटीलाई उत्पादनसँग विद्यार्थीको क्षमता विकासमा प्रयोग गरिएन भन्ने एउटा जुन तपाईँले उल्लेख गर्नुभयो, त्यहाँभित्र कतै पेसागत सङ्घ सङ्गठनको आड भरोसा त होइन, के लाग्छ तपाईँलाई?
यो सङ्घ सङ्गठन भनेको के हो भने एउटा कुरा यो प्रष्ट हुनुपर्छ है। नेपालका राजनीतिक दलका सङ्घ सङ्गठनहरू जुन कर्मचारी शिक्षकहरूमा छन् उहाँहरूले नै बुझ्नुपर्छ, उहाँहरूले मिनिमम के गर्ने हो त, केही क्राइटेरिया लिएर त उहाँले त पढाउनु त आउनुभयो होला, त्यो काम गरेको छ कि छैन? त्यो काम गरेको छैन भने ऊ कारवाहीको भागीदार त हुनु पऱ्यो नि। उसले आफूले कामै नगर्ने अधिकार मात्रै खोजेर त भएन नि। त्यसकारण हामीले त्यसलाई निस्तेज भनेर भन्न खोजेको कारण के हो भन्दा आफ्नो कामभन्दा बढी काम यता सङ्गठनमा भयो, उसलाई जुन काम दिएको छ त्यो कामै नगर्ने भए, विद्यार्थी के अरे टिचरहरूको चाहिँ नि के अरे सरुवाको कुरा बढुवाका कुरा सिस्टममा गर्नु पर्यो। सरुवा हुनलाई बढुवा हुनलाई टिचर विद्यार्थी अभिभावकसँग उसको चाहिँ नि आउटपुट के छ त्यो आउटपुट निकालेर मात्रै उसले काम गर्न सक्ने बन्नु पर्यो नि त। एउटा आधार त्यो पनि त बन्नु पर्यो नि। उसले स्कुलमा कति काम गरेको छ, कति डेडिकेसन दिएको छ, त्यो पनि त आधार बन्ला नि। उसले कतिपय ट्रेनिङहरू लिएको छ, त्यो ट्रेनिङलाई प्रयोग गरेको छ कि छैन, उसको आफ्नो वृद्धि विकासलाई मात्रै गरेको छ कि विद्यालय र स्कुलमा रहेका विद्यार्थीहरूको लागि वृद्धि विकासको लागि गरेको छ, त्यो ट्रेनिङलाई प्रयोग गरेको छ कि छैन, यो आधारहरू बनाएर अब वैज्ञानिक तरिकाले ती आधारहरू बन्छन्। त्यो आधारमा नै हामीले के गर्छौँ भने उनीहरूलाई तिनीहरू जो क्वालिफाइड छन् अथवा उनीहरू डिस्क्वालिफाइड छन् पत्ता लगाएर अनावश्यक छ भने, कुनै पनि ठाउँमा अनावश्यक छ भने बिस्तारै टिचरको प्रकृति अनि हामीसँग भएका सब्जेक्टहरूको आधारमा अब कतिलाई हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउनु पर्ने अवस्था आउँछ। राज्यको लगानी त्यसै माटोमा फाल्ने होइन। हेर्नुहोस्, जसले काम गर्छ काम गर्नेले पाउने हो, काम नगर्ने र विभिन्न किसिमका मान्छेहरू झुन्ड बनाएर हिँड्नेहरूलाई निस्तेज पार्नुपर्छ।
अब तपाईँसँग म जोडिन्छु नि अझै पनि यो जो विषय तपाईँले उल्लेख गर्नुभएको छ, जस्तो कक्षा 1-5 को अबबाट परीक्षा लिन नपाउने निर्णय चाहिँ शिक्षा मन्त्रालय गरेको छ, निर्देशन सो बमोजिम गएको अवस्था छ। धेरैजनाले मूल्याङ्कन बिना कसरी चाहिँ गुणस्तर आउँछ, यो कस्तो खालको निर्देशन हो, कस्तो खालको निर्णय हो भनेर आक्रोश पोखिरहेको अवस्था छ। कक्षा 1-5 को यो परीक्षा नलिने निर्णयले के साँच्चीकै बालबालिकाको गुणस्तर अभिवृद्धिमा ह्रास आउँछै आउने हो?
यस्तो हो राजीवजी, के हुन्छ भने हामीले 1 देखि 5 सम्मको विद्यार्थी भनेको 10 क्लास 10 वर्षसम्मको विद्यार्थी भन्न खोज्या हो। 10 वर्षसम्मको विद्यार्थीलाई अनावश्यक बोझ नदिऊ भन्न खोज्या हो, तर उसलाई नपढाइकन 5 कक्षा लैजाऊ भन्न खोज्या होइन। विभिन्न तरिकाले विद्यार्थीलाई इभ्यालुएसन गरिरहिएको हुन्छ। एउटा शिक्षकले, एउटा घरमा एउटा आमाले पनि आफ्नो परिवारलाई विभिन्न तरिकाले इभ्यालुएसन गरिरहेको हुन्छ। त्यस्तै चाहिँ एउटा शिक्षकले पनि त्यो क्लासरुमका सबै विद्यार्थीलाई विभिन्न तरिकाले इभ्यालुएसन गरेको हुन्छ। तर के हो भने त्यही अनुसारको पाठ्यक्रम डेभलप गर्नुपर्छ। आजको अहिले भएको पाठ्यक्रममा नै त्यसो गर्न खोजिएको होइन। अहिले जुन पाठ्यक्रम छ त्यही पाठ्यक्रमलाई त्यही गर्न खोजिएको होइन। अबको आवश्यकता के हो, त्यो पाठ्यक्रम डेभलप हुन्छ। त्यो डेभलप भएको पाठ्यक्रमको अनुसार नै अब विद्यार्थीलाई विभिन्न एसाइनमेन्टहरू, विभिन्न एसेसमेन्टहरू लिएर उनीहरूलाई फिल्डमा गएर काम गर्ने, उनीहरूलाई साथीभाइसँग मिल्ने, उनीहरूलाई मोरल एजुकेसनको बारेमा सिकाइरहिएको हुन्छ। त्यसैको आधारमा नै उनीहरूलाई इभ्यालुएसन गर्ने, उनलाई मानसिक दबाब नदिउँ। एउटा जाँचको चाहिँ एउटा 1 घन्टा 2 घन्टामा लेख्नेको जाँचको आधारमा नै she or he are disqualified भन्ने काम नगरौँ। ऊ क्वालिफाइड नै हो, लगभग सबै विद्यार्थी क्वालिफाइड नै हुन्, तर त्यो गर्नको लागि चाहिँ उसलाई के हो भने 5 क्लाससम्म यो प्रेसर नदिउँ भन्न खोजिया हो। तर हामीले एक्जामै नलिएर एक्जामै बन्द गरेर भन्न खोजिएको होइन,
मूल्याङ्कन बन्द गरिएको होइन, मूल्याङ्कनको परिपाटीलाई चेन्ज गर्न खोजिएको।
चेन्ज गर्ने, सिलेबस पनि चेन्ज हुन्छ। सिलेबस पनि अब त्यो अनुसारको सिलेबस हुन्छ। अहिले जुन इभ्यालुएसन एक्जामबाट लिने सिलेबस छ त्यसमा परिवर्तन गरेर त्यसरी लाने हो। अब यसको विज्ञ टोलीहरू, सिलेबस कमिटीहरू अब तयार हुँदैछ। त्यो कमिटीले सिलेबसहरू तयार पार्छ। त्यो सिलेबसहरू अब विभिन्न स्कुलहरूले आफ्नो तरिकाले पढाउने हो। यसमा फल्नु किताबै पढाउनु भन्ने हुँदैन। 6 क्लासदेखि बल्ल यो किताब पढाउने भनेर सरकारी र निजी दुइटै कलेज स्कुलहरूमा सेम सेम पाठ्यक्रम पढाउनुपर्छ। त्यो बाहेक एक्स्ट्रा पढाउने उनीहरूको कुरा हो, तर पाठ्यक्रम सेम हुन्छ। तर यो 5 क्लासभन्दा मुनिको लागि अब स्कुललाई हामी एउटा करिकुलम दिन्छौँ, त्यो करिकुलममा उनले आफैले डेभलप गरेर बनाउने हो। इभ्यालुएसन नलिने भने होइन, नगर्ने भने होइन। विभिन्न तरिकाका डे टु डे इभ्यालुएसन हुन्छ, त्यसै अनुसार विद्यार्थी ग्रेडिङ गर्ने हो,
जस्तो नेपालको सन्दर्भमा तपाईँले अहिले उल्लेख गर्नुभयो, मूल्याङ्कन प्रणाली मात्रै चेन्ज गरे होइन, मूल्याङ्कन सँगसँगै बच्चाको ओभरअल क्षमता विकास गराउन त्यही बमोजिमको पाठ्यक्रम पनि तयार हुन्छ, पाठ्यक्रमले पनि निर्दिष्ट गर्छ भन्नुभयो।
चेन्ज गर्नुपर्छ हो।
जस्तो नेपालको पाठ्यक्रमको सन्दर्भमा कुरा गर्ने भने तपाईँ पनि एउटा प्रतिष्ठित कलेजको दशकौँ भयो तपाईँले चलाएर आएको। नेपालको पाठ्यक्रम नेपाल सुहाउँदो छ त? यसलाई समयमा परिमार्जन किन गरिएन? यो पाठ्यक्रमले नेपालप्रतिको माया र मोह किन झल्काउन सकेन युवा वर्गमा? अहिले एउटा प्रश्न तेर्सिएको छ नि।
अब यस्तो छ, पाठ्यक्रममा त्यति हामी कमजोर होइन, पाठ्यक्रम त्यति नराम्रो होइन, किनभने त्यो पाठ्यक्रमले नेपाल लगायत सम्पूर्ण देशहरूको अध्ययन अध्यापन गराउनुपर्छ, त्यसमा दुई मत भएन। कमी अहिले पछिल्लो आवरमा हामीले देखिरहेको भोगिरहेको कमी के छ भने सोसल एजुकेसन, मोरल एजुकेसनमा हामी अलिकति कमी भइरहेका छौँ। किन जुन चिज आवश्यक छ कल्चरका कुराहरूमा पनि हामी कमी भइरहेका छौँ, यो विभिन्न कारणले भइरहेका हुन्। तर इभ्यालुएसन सिस्टममा हामी कमजोर छौँ अझै पनि। यो 5 क्लाससम्म मात्रै होइन कि हामी युनिभर्सिटी एजुकेसनसम्म पनि इभ्यालुएसन सिस्टममा कमजोर छौँ।
प्र्याक्टिकल बेसमा हामी जानै चाहिनौँ, खोजिनौँ।
प्र्याक्टिकल बेस प्र्याक्टिकल पनि गराइएको छ, नगराइएको होइन। तर के भयो भने त्यो प्र्याक्टिकललाई हामीले जुन विद्यार्थीले प्रेजेन्ट गर्छ नि, त्यो प्रेजेन्ट गर्ने कुरा मिलेको छैन। जस्तो मानौ एउटा सिभिल इन्जिनियरिङ अथवा एउटा नर्सिङको एउटा विद्यार्थीले कुनै चिजको बारेमा बोल्नु पर्यो, उसले प्रेजेन्ट गर्नु पर्यो भने त उसले प्रष्ट आफैले सुरुमै देखाएर नै ल यो तरिका जानियो भनेर उसलाई चाहिँ नि हामी ओपन बुक सिस्टममा राखेर ल तिमीले यो किसिमको प्रोजेक्ट बनाऊ, यो प्रोजेक्टको आउटपुट के हुन्छ भनेर सुरुवात गर्नुपर्ने अवस्था आउन सक्छ। अब पनि ब्याचलर डिग्रीमा आइसकेपछि विद्यार्थी फेल गराउने, विद्यार्थीलाई चाहिँ तैँले घोकेर लेख भन्ने त्यो तरिकाले जान थालियो भने हामी अन्तर्राष्ट्रिय स्तरमा अब पछि गर्छौँ। त्यसकारण यसलाई पनि मिलान गर्ने गरी उसले नलेज लिनु पर्यो, सम्पूर्ण नलेज उसँग हुनु पर्यो। त्यो नलेजको आउटपुट कसरी निकाल्ने र इभ्यालुएसन कसरी गर्ने भनेर जानुपर्छ। अब यसको लागि अब यहीँ भइरहेका अहिलेसम्म रहेका हाम्रा पुराना प्राध्यापकहरूलाई, पुराना शिक्षकहरूलाई युज गर्नुभयो भने फेरि त्यही हुन्छ। त्यसकारण अब नयाँ टेक्नोलोजी जानेका र नयाँ सिस्टम जानेका मान्छेहरू भित्राउनुपर्छ। अब स्कुल एजुकेसनमा भित्राउनुपर्छ, युनिभर्सिटी एजुकेसनमा पनि भित्राउनुपर्छ। हामी यहीँ मात्रै हेरियो भने हामी चाहिँ नि कहिले पनि अगाडि बढ्दैनौँ, किनभने हेरिरहेछौँ त अहिले गएको साल सिलेबस परिवर्तन हुँदाखेरि पनि त्यही चिज आएछ, अहिले भर्खर त्यो एक महिना अगाडिको सिलेबस परिवर्तनमा पनि त्यही चिज आएको छ। भनेपछि हामी त्योभन्दा अगाडि बढेका छैनौँ। किन अगाडि बढेका छैनौँ? जुन तरिकाबाट सिकेर आएका हाम्रा सिनियरहरू छन् उहाँहरूले त्योभन्दा फुक्न दिनु भएन। त्यसकारण अब चाहिँ के चाहियो भने वर्ल्डले के मागेको छ, विश्वमा आवश्यकता के छ, त्यसले नेपालमा कुन चिजको आवश्यकता छ भनेर देखाउन सक्नु पर्यो। तपाईँ आफै भन्नुहोस्, कृषि इन्जिनियरहरू नेपालमा काम गर्न नसक्ने अवस्थामा छन्। सामान्य कृषकले के गर्नुपर्छ, कुन किसिमको चाहिँ नि प्रोडक्ट निकाल्ने कसरी हो भन्ने कुरा उनले प्रेजेन्ट गर्न सक्दैन। उसले थ्योरी पढ्यो, गयो, सकियो। तर हाम्रो माटोले के मागेको छ, हाम्रो माटोलाई कसरी त्यो बनाउने भन्ने कुरा त हामीले न स्टडी गऱ्यौँ, न राज्यले त्यो मेन पावरलाई त्यहीँ युज गर्यो। त्यसले गर्दाखेरि त्यो ठाउँमा पनि समस्या आइरहेको छ। त्यस कारण यी सबै समस्याहरूलाई एकीकृत गरेर अब हामी कस्तो तरिकाको कोर्स चाहियो भने होल त्यो कोर्सले नेपाललाई विकास कसरी गर्छ र विश्वसँग ऊ कम्पिट गर्न कसरी जान सक्छ, त्यो किसिमको सिलेबस तयार गरेर अगाडि बढ्ने हो भने सम्भावना नभएको छैन, सम्भावना छ।
सर, तपाईँले उल्लेख गरे अनुसार विद्यालय तहमा हेर्ने हो भने नेपालको सामुदायिक स्कुलमा झन्डै 2 दर्जन प्रकारका शिक्षकहरू छन्, 20-21 थरी शिक्षकहरू छन्।
हो,
माथिल्लो तहमा उच्च शिक्षामा हेर्ने हो भने पनि एक खालको भद्रगोलको अवस्था छ। त्रिभुवन विश्वविद्यालयभित्र हेर्ने हो भने त्यस्तै छ। वर्षौँदेखि मान्छेको तपाईँको चाहिँ 60 वर्ष अनिवार्य अवकाशमा पुगिसक्यो, तर उसको जागिर स्थायी भएन भनेर एउटा वर्ग चिच्याइरहन्छ। अर्को वर्ष स्थायी त भयो, तर हाम्रो सेवा सुविधा चाहिँ एकदम तल्लो लेभलको भयो भनेर चिच्याइरहन्छ।
भयो।
अर्कोले भन्छ मलाई चाहिँ कम्तीमा अस्थायी दरबन्दीमा त परिणत गरिँदैन, मलाई यो बिचल्लीमा नराखिँदैन भन्छ, चिच्याइरहन्छ। भनेको लथालिङ्गको अवस्था छ। यो लथालिङ्गलाई अब व्यवस्थित बनाउने, ट्र्याकमा ल्याउने जिम्मा विशेष गरेर अब तोया सरहरूको काँधमा थपिएको छ। यो झाडी फाल्नु छ, यहाँ तपाईँहरूले झाडी फालेर गोरेटो बाटो बनाउनु छ, त्यति सजिलो छैन, च्यालेन्ज छ। अब यो सबै कुरा समेट्न, यी सबै वर्गलाई समेट्न र शिक्षण पेसालाई आम युवाहरूको आकर्षणको केन्द्र बनाउन तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ, सरकार कसरी अगाडि बढ्छ सर?
अब यस्तो छ, हजुरले भने चाहिँ स्कुल एजुकेसन र युनिभर्सिटी एजुकेसनमा मेरो विचारमा एज अ होलमा कुरा गर्ने हो भने त यति शिक्षक आवश्यकता होला, तर कतिपय ठाउँमा यस्तो ठाउँहरू पनि छन् कि जहाँ त्यति शिक्षकको आवश्यकतै छैन,
जहाँ 15जना बच्चा छन्, 10जना शिक्षक छन्, त्यो अवस्था पनि छ।
10जना शिक्षक आवश्यकता छ। अब यसलाई अब सरकार कठोर हुनुको विकल्प छैन। मैले जानेको त के हो भने अब आधारहरू भनेको के हो भन्दाखेरि हामीसँग अब हामीले त स्थानीय पालिकालाई त सम्पूर्ण अधिकार दिएको छ,
कठोर हुने आधारहरू के हो? विद्यालय तहसम्मको शिक्षालाई दिएको
शिक्षालाई त अधिकार दिएको छ। त्यसकारण अब के गर्नु पर्यो भने स्थानीय तहले अब के गर्नुपर्छ भने कुन शिक्षकहरू कति आवश्यकता हो त, कुन स्कुलमा कति शिक्षक आवश्यकता, कुन सब्जेक्टमा कति शिक्षक आवश्यकता हो त। त्यसकारण त्यो शिक्षकहरूभन्दा बढी शिक्षकहरूलाई अब चाहिँ हामीले अब हटाउनुको विकल्प छैन। उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर हुन्छ कि उहाँहरूलाई अलिअलि सुविधा थपेर हुन्छ कि अब पठाउनुको विकल्प छैन। राखेर केही हुनेवाला छैन। हेर्नुहोस्, बरु सुविधा दिएर पठाइदिउँ, अब तपाईँले चाहिँ यो भयो भनेर। तर के हो भने यो भद्रगोल अवस्थामा शिक्षामा राखिराख्ने होइन। कतिपय स्कुलहरूमा त शिक्षकै पुगेको छैन, बुटोलको कालिका स्कुलमा शिक्षकै पुगेको छैन। किन चाहिँ त्यो अर्घाखाँचीको त्यो माथि एउटा डाँडोमा लगेर चाहिँ 10वटा विद्यार्थीलाई लगेर तपाईँ चाहिँ नि 12जना शिक्षक राख्नुहुन्छ? स्याङ्जाको एउटा एक ठाउँमा त्यस्तै चाहिँ त्यस्तै के अरे गाउँपालिका छ जहाँ चाहिँ टिचर र विद्यार्थी बराबर छन्, किन राख्ने त अब? भनेपछि बुटोलको त्यो कालिका माविमा स्कुलमा विद्यार्थी पुगेको छैन भने अब ती शिक्षकलाई त्यहाँ पठाउँ, उनीहरूलाई बरु होस्टेलको व्यवस्था गरौँ, त्यहाँ बस्ने एउटा सुविधा केही गरिदिउँ, एउटा गेस्ट हाउसको व्यवस्था गरिदिउँ। सक्छ राज्यले, नसक्ने भन्ने छैन, तर सुरुवात गर्नै पर्छ। हेर्नुहोस्, त्यसकारण अब के हो भन्दाखेरि मैले मेरो देखेको अब मानव पार्टीमा नै हामी कुरा गर्छौँ र मन्त्रीज्यूसँग हामी कुरा गर्छौँ, यसमा सचिवज्यूसँग पनि कुरा गर्छौँ। मैले देखेको के हो भने नेपाल सरकारले 10 क्लाससम्म जहाँ स्कुलहरू सञ्चालन गरेको छ त्यो स्कुलमा कम्तीमा 200 जना विद्यार्थी हुनुपर्छ, कम्तीमा।
त्यो निजी होस् कि सामुदायिक होस्?
दुइटैमा। निजीको त म भनौँला अहिले, निजीको पनि यहाँ केही भद्रगोल छ, त्यो कुरा पनि हामी यहाँ कुरो गर्नुपर्छ। राज्यले त्यो कुरा गर्छ नै। हेर्नुहोस्, अब निजीलाई पनि अनुगमन गर्न खोजिरहेछ।
हजुर,
200 जना कम्तीमा विद्यार्थी हुनुपर्छ। 200 जनाभन्दा कम विद्यार्थी भएमा ती विद्यार्थीलाई नजिकैको स्कुलमा मर्ज गर्ने, त्यहाँ भएका शिक्षकलाई पनि त्यहाँ लैजाने र कतिपय विद्यार्थी त्यो ठाउँमा जान नसक्ने विद्यार्थीहरूलाई निजी यातायात व्यवसायीसँग समन्वय गरेर उनीहरूलाई स्कुल ल्याउने लाने व्यवस्था गरिदिने हो भने त्यो ठुलो खर्चिलो हुँदैन, त्यो धेरै धेरै कम मूल्यमा हुन्छ। र त्यसरी टिचर झर्न नमान्ने टिचरहरूलाई अब के गर्ने, गोल्डन ह्यान्डसेक दिएर पठाउनुपर्छ। आवश्यकलाई मात्रै झार्न लाउने हो, उनीहरूलाई जागिर दिइराख्नुपर्छ भन्ने छैन। आवश्यक छैन भने किन दिने? जुन शिक्षकले पढाउने विषय नै छैन, उसले पढाउने टपिक नै छैन, उसले पढाउन जान्दा नै जान्दैन भने त्यो शिक्षक किन राख्ने? र जाऊ तिमीलाई आज नियुक्त भएको थियो, नेपाल सरकारले नियुक्त गर्यो, अब तिमीलाई गोल्डन ह्यान्डसेक दिएर पठाउनुपर्छ। अब कठोर हुनुपर्छ, किनभने भद्रगोल सधैँ राखी होइन। र अर्को कुरो निजी क्षेत्रले नै के बुझ्नु पर्यो भने कम्तीमा 15%, 10 देखि 15% विद्यार्थीलाई उसले आरक्षण छात्रवृत्ति दिनुपर्छ। कुनै पनि निजी क्षेत्र चलाउने एउटा स्कुलले, निजी स्कुलले कक्षा 1 देखि नै 12 क्लाससम्म 10%, 10 देखि 15% उसले एउटा छात्रवृत्ति दिनुपर्छ। छात्रवृत्तिलाई उसले त्यहाँको स्थानीय निकायले र त्यहाँको कमिटी बनेर छात्रवृत्तिको लागिमा विद्यार्थीहरूलाई आह्वान गर्छ, त्यो विभिन्न क्राइटेरिया बनाउँछ। र अर्को कुरा, त्यहाँ पढाउने शिक्षकहरू पनि नेपाल सरकारले लागू गरेको मिनिमम क्राइटेरिया पुरा गर्नुपर्छ। यहाँ कसैको दाई भान्जा छोरा छोरी यहाँ उहाँ होइन, मिनिमम क्राइटेरिया पुरा गर्ने, त्यो क्राइटेरिया अनुसार भ्याकेन्सी कल गर्ने, भ्याकेन्सी कल गरेको इन्टरभ्यूमा त्यो त पालिकाको चाहिँ शिक्षा विभागको प्रमुख र त्यहाँको एक्सपर्ट र विद्यालय व्यवस्थापन समितिको मान्छे राखेर उसले नियुक्त गर्छ।
यसको मतलब अब निजी विद्यालयमा पढाउने शिक्षकसँग पनि नेपाल सरकारको शिक्षण अनुमति पत्र, शिक्षण शिक्षा अनुमति पत्र चाहियो, लाइसेन्स चाहियो।
अब त्यो त आवश्यक पऱ्यो नि, त्यो त लिनु पर्यो।
हो,
अहिले उसले लाइसेन्स लिनु पर्यो, किन भएको त मात्रै जानुपर्छ, त्यसरी जानुपर्छ।
शिक्षक बन्न योग्य भएको व्यक्तिले मात्रै कक्षा कोठामा जानु पर्यो, पढाउनु पर्यो, डेलिभरी गर्नु।
त्यो नसकिने भन्ने छैन, विद्या शिक्षकहरू सबै सक्ने आधारमा हुनुहुन्छ। तर के हो भने जति पढे पनि जे पढे पनि कुनै भनसुनको आधारमा कुनै भनाइको आधारमा निजी विद्यालयमा पढाएर उसले चाहिँ तलब खान पाइँदैन। उसले मिनिमम क्राइटेरिया पुरा गर्नुपर्छ। त्यो क्राइटेरिया पुरा गरिसकेपछि उसले निश्चय नै त्यहाँ काम गर्न सक्छ र उसले चाहिँ राम्रो क्वालिटी दिन सक्यो भने त्यो राज्यलाई एउटा सपोर्ट पनि हो। र हामीले प्राइभेट एजुकेसनलाई हामीले कोल्याप्स भनेका छैनौँ। हामीले के भनेका छौँ, हाम्रो एउटा मात्रै सूत्र, एक सूत्रीय माग छ, नेपाल सरकारले लगानी गरेको सरकारी संरचनामा सरकारी स्कुलहरू विद्यालयहरूमा 100% आउटपुट निकाल्ने गरी अब जानुपर्छ। त्यो नगर्ने हो भने झन् फ्रस्ट्रेसन सुरु हुन्छ र सिनियर भएकाहरू जो अब स्कुललाई आवश्यकता छैन उहाँहरूलाई बिस्तारै रिटायरमेन्ट दिएर पठाउन जानैपर्छ र युथहरू नयाँ टेक्नोलोजी जानेकाहरू उनीहरूलाई अब भित्र्याउनुपर्छ। उनीहरूले नै अब देशलाई नयाँ युवालाई कतारै अगाडि बढाउने भने उनीहरूलाई जिम्मा दिनुपर्छ, अवश्य हुन्छ।
तपाईँले उल्लेख गरे अनुसार वास्तवमा शैक्षिक रूपान्तरण बिना अरू क्षेत्रको रूपान्तरण, अरू क्षेत्रको विकास त्यति दीर्घकालीन हुँदैन, त्यति सजिलो पनि हुँदैन।
त्यही नै हो।
नेपाल सुहाउँदो शिक्षा र नेपाल सुहाउँदो विकास गर्नका निमित्त जस्तो नेपालमा पर्यटकीय क्षेत्र धेरै होलान्, तपाईँले अघि उल्लेख गरे जस्तै कृषिको कुरा आयो, हाइड्रो पावरको कुरा आयो, योसँग सम्बन्धित चाहिँ एउटा चाहिँ उत्पादन होइन गर्न सक्यो भने विद्यार्थीलाई चाहिँ यो क्षेत्रसँग बढी केन्द्रित रहेर उत्पादन क्षेत्रमा जोडाउन सकियो भने चाहिँ मुलुकको समृद्धि हुन्छ कि हुँदैन? यस्ता प्राविधिक शिक्षालयहरू चाहिँ यो देशमा अब खोल्नुपर्छ कि पर्दैन?
यस्तो छ कि सबभन्दा के हुन्छ भने राज्यले के गर्नुपर्छ भने, यो नेपाल सरकारलाई पनि मेरो सुझाव हो, राज्यले के गर्नुपर्छ भने कुन प्राविधिक कुन प्रोडक्ट हामीलाई कति चाहिएको र कुन ठाउँमा चाहिएको त्यो त एलोकेट गर्नु पर्यो,
स्थानीय तहदेखि पुरै यसको डाटा कलेक्सन गर्नु पर्यो।
त्यो त चाहियो नि। तपाईँले वालिङ नगरपालिकामा टिचर कति चाहियो हो, इन्जिनियर कति चाहियो हो, नर्स कति चाहियो हो, डक्टर कति चाहियो हो, कृषि विज्ञ कति चाहियो हो, विभिन्न छ नि। त्यो एउटा पालिकाले त त्यो जिम्मा लिनु पर्यो। पालिका भनेको त्यो ठाउँको त सरकार हो नि त, उसले जिम्मा लिनु पर्यो। यत्रो चाहिँ नि बाँझो बारीहरू गइरहेछ, बाँझो खेतहरू भइरहेछ होइन, नयाँ किसिमका प्रोडक्टहरू, पुराना हाम्रा पुराना शैलीका चाहिँ नि खाद्यान्नहरू कोल्याप्स हुँदैछन्, नयाँ किसिमको डेभलप कसरी गर्ने, यो त बहस हुनु पर्यो नि त। यो बहस भइसकेपछि त्यसको एक्सपर्टहरू को को हुन् त्यो खोज्नु पर्यो। हामी हेर्नुहोस्, म त धेरै पटक भनिसकेँ, हामीले हाम्रो गाउँमा फालिएको चुत्रो छ नि, चुत्रोको दानालाई वाइन बनाएर बेच्यो भने संसारको सबभन्दा उत्कृष्ट वाइन बन्छ। मैले रिसर्च यहीँ मेरै विद्यार्थीलाई गराएको थिएँ, तर हामी सुरुवात गरेनौँ नि त। त्यो त एउटा सामान्य केस हो, हो कि कति छन् कति छन् कि तपाईँको त्यो गन्धे झारलाई समेत गन्धे झार भन्ने छ जुन गाउँमा चाहिँ त्यो बारीमा त्यसै उम्रिएको छ, त्यो झारलाई समेत रिसर्च गरेर यसले यो काम गर्छ र यसलाई यो ठाउँमा हामीले बिक्री गर्न सकिन्छ भनेर रिसर्च गर्ने मेन पावर उत्पादन गर्ने कसले हो?
हो, यस्ता कति छन् कति
त्यो उत्पादन गरेको मेन पावरलाई युज गरियो कि गरिएन? त्यो त सुरुवात गर्नु पऱ्यो। लगानी गर्ने मान्छे छन् है, हेर्नुहोस्, हामीले वातावरण नबनाइदिया हो।
हो।
लगानी गर्ने मान्छे नभएको होइन, व्यक्ति नभएको होइन, लगानी गर्ने मान्छेहरू छन्, तर उनीहरूलाई हामीले युज गर्न सकेका छैनौँ। उनीहरू हामीप्रति अझै पनि सशङ्कित छन्, डराइरहेका छन्, यिनीहरूले के गर्छन् भनेर। त्यो भएको हुनाले अब हामीले चाहिँ नि राज्यको कुन ठाउँमा कति जनशक्ति आवश्यकता हो त्यो सुरुवात गरेर अब प्रडक्ट निकाल्नुपर्छ। त्यत्तिकै टेक्निकल एजुकेसन मात्रै भनेर हुँदैन। हेर्नु, सिटिभिटीलाई ध्वस्त पारे त, किनभने त्यसलाई युज गर्न सकिएन, त्यसलाई बुझाउन सकिएन नि। त्यो त कुनै पनि देश विकास हुनको लागि त सिटिभिटीको जतिको कोर्स राम्रो त कोही पनि छैन, किनभने त्यो लेभलको सबै त्यसलाई असफल पार्न त सबै लागि पऱ्यो।
सरकारी तर उसलाई असफल पार्न सबै लागि परे।
आखिर त कोल्याप्सै बनाइदिए, अब त्यसलाई उठाउनु त धेरै गाह्रो छ।
हो।
त्यो त बुझाउनु पऱ्यो नि। हामीले अझै पनि स्किल्ड मेन पावर उत्पादन गर्न सकेका छैनौँ। विदेशमा गएका कतिपय नेपालीहरू, विदेशमा गएका नेपालीहरू पनि स्किल्ड भएर गएका छैनन्। त्यो सुरुवात गर्न सकिएन, त्यो बताउन सकिएन। हामीले यही देशमा पनि तिमीले यो स्किल सिक्यौ भने तिमी यो ठाउँमा काम गर्न सक्छौ भन्ने कुरा देखाउन सकिएन नि त। त्यो चाहिँ नि गलत हो कि। त्यसले गर्दाखेरि यसमा अलिकति लाग्यो भने सम्भावना रहन्छ।
व्यथितिहरू धेरै छन्, ती सबै प्राय शिक्षा क्षेत्रभित्रका व्यथितिको बारेमा लगभग तपाईँ आफैमा पनि पूर्ण जानकार व्यक्तित्व हुनुहुन्छ। नयाँ सरकारको स्पिरिटलाई पनि तपाईँले बुझ्नु भएको छ। अब नयाँ सरकारको स्पिरिट अनुसार तपाईँले देखेको सपना, यो मुलुकको सपना तपाईँसँग पनि छ। त्यो सपना पुरा गर्नका निमित्त अब विद्यालयमा पढ्ने विद्यार्थी, पढाउने अभिभावक, पढाउने शिक्षक, सरकारवाला सबै निजी क्षेत्र, सामुदायिक क्षेत्र, शिक्षासँग सम्बन्धित माथिल्लो निकायदेखि तल्लो निकायसम्म सम्पूर्णलाई समयको पाबन्दी छ। अन्तिममा एउटा छोटो सन्देश के दिन चाहनुहुन्छ तोया सर?
अबको एक वर्षभित्र हाम्रो अथवा स्पेसल मेरो अथवा हाम्रो कमिटीको एउटा मात्रै उद्देश्य के हो भने सरकारले लगानी गरेको स्कुल र महाविद्यालयहरूमा, विद्यालय र महाविद्यालयहरूमा नेपालीको पहिलो आकर्षणको केन्द्र बनाउँछौँ हामी। उसले त्यहीँ पढ्ने वातावरण क्रिएट गर्छौँ। तपाईँ निजी क्षेत्रलाई अब झन् कम्पिटिसन गर्न गाह्रो बनाइदिन्छौँ। अब निजी क्षेत्रलाई अझ त्योभन्दा सुविधा थप्नुपर्छ। उहाँहरूलाई हामीले निस्तेज पार्दैनौँ, तर के हो भने सरकारले जहाँ लगानी गरेका छ नि, म यही स्कुलमा, म यही कलेजमा पढ्ने सक्ने वातावरण अबको एक वर्षभित्र हामी सुरुवात गर्छौँ। यो कुरामा ढुक्क हुनुहोस्, यो कुरा 100% हुन्छ।
निजी क्षेत्रका विद्यालयहरूले यो राज्यको 34%, लगभग 34% विद्यार्थीहरू अध्यापन गराइरहेछन्।
हो,
देशको अर्थतन्त्रको 7% भन्दा बढी जिडिपीमा योगदान पुर्याइरहेछन्। अब त्यति त्यो विषयलाई पनि च्यालेन्ज गर्दै नयाँ सरकारले यो तपाईँले भनेको कुरा उल्लेख गर्दैछ।
उहाँहरूलाई निस्तेज पार्ने होइन, उहाँहरू त अझ त्योभन्दा राम्रो कसरी गर्ने आउँछ। उहाँहरूलाई पनि हामी अब ग्रेडिङ गर्छौँ, ABCD ग्रेडको गर्छौँ। त्यो अनुसारको उहाँहरूको चाहिँ लगानी, उहाँले दिएको चाहिँ फेसिलिटीको आधारमा उहाँहरूलाई हामीले छुट्याउँछौँ। अब तपाईँहरू यसरी जानुपर्छ भने छुट्याउँछौँ, तपाईँहरूले लिने फी यति हो भन्छौँ, तपाईँहरूले दिने सुविधा यति हो भन्छौँ। तर त्यसैको सँगसँगै हामी सरकारीमा पनि हामी अहिले सुरुवात गर्दै जान्छौँ। हेरौँ अब 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्रमा निजी क्षेत्रलाई पनि अब सरकारले यति गरिसक्यो, हामीलाई गाह्रो हुन्छ कि अझै के गर्नुपर्छ भन्ने वातावरण हामी क्रिएट गर्छौँ। राज्यको लगानीलाई सही सदुपयोग गर्छौँ। यसमा स्पेसल्ली देश तथा विदेशमा रहने सम्पूर्ण युथहरू, सम्पूर्ण नेपालीहरू र सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण विद्यार्थीहरूले सहयोग गर्नुहुन्छ। विद्यार्थी अभिभावकहरू, समाजहरू, समुदायहरूले निश्चय पनि सहयोग हुन्छ। अब हेरौँ, आशा गरौँ, गर्नेलाई वातावरण बनाइदिउँ, गर्न दिनलाई वातावरण दिउँ, हौसला गरौँ, निश्चय पनि बन्छ। कहीँ कमी कमजोरी कहीँ आएछ भने खबरदारी गरौँ, निश्चय पनि बन्छ जस्तो लाग्छ मलाई।
अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त सरलाई सिएनएन मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। मलाई देशमा नै केही गर्नुपर्छ भन्ने युवालाई देशमा नै नयाँ किसिमको शक्ति उत्पादन गर्नुपर्छ, देशलाई अब विश्व समूह चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ स्पेसल्ली युनिभर्सिटी र स्कुल एजुकेसनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने केही कुरा राख दिएकोमा हिमालयन व्हाइटहाउस इन्टरनेसनल कलेज तथा राष्ट्रिय स्वतन्त्र पार्टीतर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।